हेर त, सिम्पली के भनेको छ भने हामीले सिम्पल पेन्डुलमलाई तल लिफ्टमा तलमाथि जाँदाखेरि इफेक्टिभ जीको कुरा गरे जस्तै हामीले एउटा गाडीमा राखेर सिम्पल पेन्डुलम हिँडाएको केस गऱ्यौँ। एक नम्बरमा हेरौँ, यदि सिम्पल पेन्डुलमलाई हामीले गाडीमा राखेर कन्सट्यान्टली हिँडाएको छौँ भने सिम्पली के छ, यहाँबाट तिम्रो सिम्पल पेन्डुलम छ यो केसमा यहाँ। अब यसमा चाहिँ तिमीले सिम्पली यहाँबाट चाहिँ एउटा गाडीमा राखेर मस्त हिँडायो भने के हुन्छ यसमा भनेर सोधेको छ। धेरै सजिलो क्वेसन। This one is the गाडीको चक्का। ओके, हेर्नु त सिम्पली यो यति सिम्पल पेन्डुलम छ। म यसमा सुरुमा यो डाइरेक्सनमा हिँडाउँछु, that one is the के छ विथ कन्सट्यान्ट एक्सिलरेसन एले हिँडाउँछु मैले है। अनि कन्सट्यान्ट भेलोसिटी हिँडाउँदाखेरि ए इक्वल टु 0 गरिदिन्छु, फास्ट हुन्छ हामीलाई। यदि मैले यहाँ अगाडि गाडीलाई हिँडाउँछु भने यो पेन्डुलममा स्युडो फोर्स लाग्छ, जसले गर्दा यो pendulum tends to move in the backward direction भनेपछि यो पेन्डुलम ब्याकवर्ड डाइरेक्सनमा यतापट्टि मुभ भइदिन्छ, सो that यसको मोसन चाहिँ यतातिर भइदिन्छ। ओके, यहाँनिर मैले देखाएको थिएँ यो पेन्डुलम यसरी गयो by making an angle of inclination theta, theta angle of inclination र ब्याकवर्ड गयो। ब्याकवर्ड जाने बित्तिकै हामीले यहाँ हो यो पेन्डुलमलाई हेर्दा त भित्रपट्टि के छ, यो पेन्डुलम एउटा पेन्डुलम के छ, अलिकति जुम गराएको त्यसलाई, अनि यो ब्याकवर्ड गयो अरे, ल ब्याकवर्ड गयो, सर्टेन हाइट रेस पनि हुन्छ। भनेपछि बाई मेकिङ एन एङ्गल कति छ, थिटा एङ्गल मेक गरेको छ भने के छ, भर्टिकली डाउनवर्डमा कुन फोर्स लाग्छ, भर्टिकली डाउनवर्डमा यो डाइरेक्सनमा कुन force, weight acceleration due to gravity लाग्छ। अनि यो डाइरेक्सनमा कुन लाग्छ, यो डाइरेक्सनमा के लाग्छ, एक्सिलरेसन, एक्सिलरेसन ए लाग्छ। हेर त माथि यहीँ देखाएको छ। अब हामीले एउटा कुरा पढेको होइन, के छ, vector can be parallelly shifted, shifted गर्न सकिन्छ नि भेक्टरलाई, सकिन्छ कि सकिन्न, सकिन्छ। हो, भेक्टरलाई यदि प्यारलली सिफ्टेड गर्न सकिन्छ भने, प्यारलली सिफ्टेड गर्न सकिन्छ भने हो यो एलाई म सिफ्टेड गरेर यहाँनिर ल्याइदिन्छु, यसलाई पनि म ए भनिदिन्छु सिफ्टेड गरेर त, यसलाई पनि मैले के भन्छु, ए भनिदिन्छु। यहाँबाट के देख्यो भन्दा त एउटा तलपट्टि लगाएको जी, एउटा ए लगाएको भनेपछि एङ्गल थिटा निकाल्न सक्छौ कसैले? सिम्पली टेन थिटा भनेको पर्पेन्डिकुलर बाई बेस गर त, टेन थिटा भनेको सिम्पली के छ, पर्पेन्डिकुलर हेर त, थिटाको डाइरेक्ट अपोजिट पर्पेन्डिकुलर भनेको कति छ, ए। बेस भनेको हेर त थिटा र 90 डिग्री भएको बेस भनेको जी, ए बाई जी त तिम्रो के आयो, टेन थिटा आयो। सिम्पली कहिले कहिले कति एङ्गल अफ इन्क्लिनेसनले बाहिर पछाडि जान्छ भनेर सोध्यो भने लेख सबैजनाले theta equal to tan inverse A by G, tan inverse A by G, यो क्वेसन सोध्छ। यदि 2 मिटर पर सेकेन्डले जी लेख्थ्यो, 2 मिटर पर सेकेन्डले ट्रक होरिजेन्टल मोसनमा हिँडेको छ भने त्यहाँ सिम्पल पेन्डुलम राखेर त्यो कति डिग्रीले पछाडि जान्छ भनेर सोध्यो भने द्याट पनि tan inverse A by G, एउटा कन्डिसन सकियो। अब यो डाइरेक्सनमा जान्छ भने अब एक्सिलरेसन, नेट एक्सिलरेसन कति हुन्छ भनेर सोधेको छ। नेट एक्सिलरेसन भनेको के छ, यो डाइरेक्सनमा हुने नेट एक्सिलरेसन, यो डाइरेक्सनमा हुने। अब भर्टिकल पर्पेन्डिकुलर थाहा छ तिमीलाई, बेस पनि थाहा छ, हाइपोटेनियस निकाल्नु पर्यो भने कसरी निकाल्ने भनेपछि नेट एक्सिलरेसन यानि कि G effective equals to simply हेर त, simply A square plus G square, A square plus hypotenuse भनेको यही होइन, पर्पेन्डिकुलर स्क्वायर प्लस बेसको square, A square plus G square भनेपछि जी इफेक्टिभ बढ्यो, भनेपछि जी इफेक्टिभ बढ्यो। अब टाइम पिरियड भनेको के हुने भयो, घट्ने भयो। 2 पाई के छ, रुट अन्डर लेन्थमा no change upon effective G, G के छ इफेक्टिभ, जी इफेक्टिभ।